पुरुष आएर मेरो शिरमा हात राखेर तैँले कल्पना गरेका कुराहरू सफल हुनेछन्, तैँले थालनी गर्नुपर्छ भनेर आशीर्वाद दिएर जानुभयो। उहाँ भनेको को थियो? हाम्रा कुल देवता नै हुन् भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मैले साँच्चै उहाँले भने जस्तै सुरु गरेँ। भोलिपल्टदेखि कुलदेवताको थानमा गएँ, कुलदेवतासँग आह्वान गरेँ, धन्यवाद गरेँ, अनि मैले कलम र कागज लिएर सुरु गरेँ। सुरु कसरी गरेँ? यो भनेको चिज अप्ठ्यारो छ बन्धुहरू, अरू चिज फेदाबाट खोज्नुपर्ने हुन्थ्यो, तर यो चिज भनेको फेदाबाट पाइँदो रहेन, टुप्पोबाट मेरो छोरोबाट टिप्दै टिप्दै लगेर मैले मेरो झुन्ड मेरो जिजुमा पुर्याएँ। त्यति पुर्याइसकेपछि मैले बन्धुहरूमा देखाउने, बन्धुहरू मैले वंशावलीको एउटा अलिकति एउटा कागजमा कोरेँ, मलाई कुलदेवताले आशीर्वाद दिए। त्यसो भएको हुनाले मैले कोर्न सुरु गरेँ। अब यो के हो, बन्धुहरूले के भन्नुहुन्छ भनेर मैले बन्धुहरूलाई सुनाउनु। बन्धुहरूले एकदम हौसला दिनु, राम्रो काम हो, तैँले गर्न खोजेको काम ठिक छ, गर्नुपर्छ भनेर बन्धुहरूले मलाई एकदम हौसला दिनु। अनि गर्दै जाँदा अनि हाम्रो दमकको पशुपति मन्दिरको प्राङ्गणमा बस्ने निधो गऱ्यौँ। त्यहाँ कहाँ कहाँका नाम जानेका त्यहीँ वरिपरि टाढा टाढा होइन, झापा जिल्ला, मोरङ, सुनसरी त्यतिका बन्धुहरूको आह्वान गऱ्यौँ, बोलायौँ। त्यतिखेर टेलिफोन पनि थिएन सबैतिर कि क्या हो, र चिठीकैद्वारा कसरी कसरी आह्वान गऱ्यौँ। बन्धुहरू भेला हुनुभयो। प्राय गरी त मेरै झुन्डको बन्धुहरू भेला हुनुभयो बेसी। अनि सराहनीय गर्नुभयो, मलाई हौसला दिनुभयो, ल रामबहादुरले ठिक गर्यो, हामी गर्नुपर्छ भनेर मात्रै कुरा गर्थ्यौँ, तर हामीले गरेका थिएनौँ। आज उसले काम गर्न सुरु गर्यो, उसलाई हामीले हौसला दिनुपर्छ, गर्न लगाउनुपर्छ, हामीले खर्च दिनुपर्छ, हामीले सबैतिर घुमाएर हाम्रो वंशावली निकाल्नुपर्छ भन्ने आवाज आयो। अनि त्यहाँ तदर्थ समिति गठन गरियो। अनि त्यो तदर्थ समितिले हामीलाई केही खर्च दिएर, त्यतिखेर गाडी घोडा थिएनन् बन्धुहरू सबैतिर, अथवा झोला बोकेर, खास्टो बोकेर, लौरो टेकेर गाउँ गाउँ बस्ती बस्ती घुम्ने एकजना मलाई बन्धुहरूले साथी दिनु, जहाँ जान भनेपछि एकजना दिनुहुन्थ्यो, त्यहाँभन्दा बेसी दिनुहुन्न थियो, किनभने पैसा थिएन, कोषमा पैसा छैन। बन्धुहरूले 100, 200, 500 दिएको पैसाले पुर्याउनुपर्छ। त्यसो भएको हुनाले अनि घुम्दै जाँदा घुम्यौँ हामी, सप्तरी जिल्ला आयौँ पहिले, त्यहाँबाट हुँदै हुँदै सोलु गयौँ। सोलुमा सुदर्शन बस्नेत हुनुहुन्छ अरे, उहाँले लेखेको लेखहरू छ अरे भन्ने कुराहरू पाइयो। सुदर्शन बस्नेतकोमा हामी गयौँ। त्यहाँ चाहिँ हामीलाई फाप्लु विमानस्थलमा विमानबाट पठाइयो, यो हाम्रो केन्द्रीय समितिले। त्यतिखेर केन्द्रीय समिति नै थिएन, एउटा ऊ थियो। अनि त्यहाँबाट त्यहाँ गएपछि सुदर्शन बस्नेतकामा गयौँ, उहाँसँग एउटा लेख रहेछ कवितात्मक रूपको। त्यो 2 दिन बस्यौँ मुक्ली हात्तीढुङ्गा भन्ने ठाउँमा तल दुधकोसीको किनारमा बस्नुभएको रहेछ उहाँ। उहाँ गएर 2 दिन बसेर त्यो लेख सबै सारेर गरेपछि अनि हामी 2-3 दिन त्यहाँ बसेर लेखेपछि हामी सोलुको काङ्गेल बाउन्डे भन्ने ठाउँमा आएर बस्यौँ, छलफल गऱ्यौँ, उ गऱ्यौँ, त्यहाँबाट छुट्यौँ। र सुदर्शन बस्नेत भनेको हाम्रो स्रोत हो भन्नुपर्छ, मैले उहाँलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ। उहाँ जीवितै हुनुहुन्छ अहिले पनि, हिजो पनि मैले यो भन्दा 2 महिना अगाडि उहाँलाई गएर दर्शन गरेर आएँ र उहाँले हाम्रो काङ्गेल अथवा लिखु खोलाको कुराहरू केही लेख्नुभएको रहेछ। बाम्तीको कुराहरू भनौँ न, काङ्गेल लिखु खोला भन्दा नि मुख्य हामीले भन्नुपर्दा के भन्नुपर्छ भने बाम्ती नै भन्नुपर्छ। बाम्तीको कुराहरू लेख्नुभएको रहेछ। त्यो सबै सारेर ल्याएपछि अनि हामी त्यहाँबाट छुटेर अनि विभिन्न ठाउँमा खोज्दै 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 जाँदाखेरि अब हामी नै म आफ्नै झुन्ड जोडिएको छैन त्यतिन्जेलसम्म, कता कता अन्धकार छ। तर काङ्गेलमा आएपछि अमरसिंह बस्नेत काङ्गेलमा आए। अमरसिंह बस्नेतका छोरा रणै, गजै, खम्बै, दलै चार भाइ हुन्। ती चार भाइ मध्ये दलैका सन्तान हामी यहाँ छौँ। गजै, खम्बै, रणैका सन्तान कहाँ गए यहाँबाट थाहा छैन भनेर उहाँले भन्नुभएको थियो। खोज्दै जाँदा हामीले भेट्यौँ। भोजपुरको अन्नपूर्ण भन्ने ठाउँमा गएपछि हामीले भेट्यौँ। हाम्रो पुर्खा जोड्न सफल भएँ म, अनि मलाई खुसी लाग्यो, किनभने अरूभन्दा आफ्नै पुर्खा आफ्नै चाहिँ जोडियो नि त। त्यसो भएको हुनाले जोडियो, त्यहाँ गएर खुसी लाग्यो। अनि हुँदै लिएर त्यो प्रस्तुति लिएर गएपछि अनि हामी अब के गरौँ भन्दा हामी वंशवृद्धि को पुराण लगाउँ, देवी भागवत भन्ने निर्णय गर्यो समितिले। अनि पितृ उद्धार वंशवृद्धि भनेर नामाकरण गरेर पुराण ल्याइयो 9 दिनसम्म। अनि त्यो पितृ उद्धार भनेको के हो भन्नु भनेर मैले नै भन्नु पर्यो। भन्दाखेरि होइन, पितृ उद्धार भनेको एउटा के अरे भागवतमा गरिन्छ, त्यो गोकर्ण र उसले गरेको कुराहरूमा त्यहाँ पितृहरूलाई उद्धार हुन्छ भनेको छ भन्नुभयो। त्यसो होइन, हाम्रा प्रेत भएर बसेका हाम्रा पितृहरू पनि छन्। हामी प्रेतमा पालना पनि केही बन्धुहरूले गरेका छौँ। तिनीहरूको उद्धार हो पितृ भनेको, तिनीहरू पितृमा मेन हो भनेर हामीले यो पुराणमा प्रस्तुत गऱ्यौँ भन्यो। साँच्चै मान्नुभयो बन्धुहरू। त्यतिखेर बन्धुहरू मान्नुहुन्थ्यो, मैले भनेको कुरा राम्रै कुरा गर्छ होला कि कसरी हो, मान्नु। अनि पितृको उद्धार पनि गरियो त। अनि वंशवृद्धिको कुराहरू विभिन्न ठाउँबाट बन्धुहरूले चिट लेखेर कसरी कसरी दिनुभयो, तर त राम्ररी दिन सक्नु भएन, या त पत्याउनु भएन, या त यो के हो भन्नुभयो, बुझ्नु भएन। किनभने अहिले जस्तो बुजुर्ग बन्धुहरू सबै भए त्यतिखेरै हामी छुट्ने थिएनौँ होला। तर जे जस्तो भए पनि उहाँले दिएका टिप्पणीहरू ल्याएर सँगालेर बसेर हामीले एउटा सानो पुस्तिका हामी खप्तडी बस्नेत नेपाल अधिराज्यभरि अथवा देश विदेशमा भएका बन्धुहरू मध्येबाट सानो पुस्तिका अथवा 25% मात्रै होला, त्यसमा 75% छुट्टै छ। अब त्यसमा पनि विभिन्न गल्ती पनि होला, त्यहाँ साँच्चै सबै पुरा छैन, म पुरा छ भन्न सक्दैन। र त्यो तयार गरिसकेपछि 53 सालमा गएर हामीले पुस्तक तयार गरेर विमोचन गऱ्यौँ। विमोचन गर्ने क्रममा भागवत पुराण लगायौँ। त्यही चतरा धाम हाम्रा कौशिक ऋषिले तपस्या गरेको तपोभूमि, हाम्रा पुर्खा उनी हुन् भनेर त्यहीँ भागवत लगायौँ। अनि ती भागवत लगाएपछि पुस्तक विमोचन पनि भयो र अनि हामीले त्यहाँ एउटा व्यस्तस्थान मन्दिर व्यस्तस्थान पनि बनायौँ। अनि हुँदै हुँदै गएर अब अघि हामीले भनियो राजनीतिक कुरा त गर्नु नहुने थियो, भन्दा भन्दै पनि माओवादीको द्वन्द्वको बेला आयो। त्यतिखेर होइन बन्धुहरू, यसै चोबलाएर चाहिँ नबसौँ भन्दा भन्दै पनि हाम्रा बन्धुहरू अब कसरी कसरी डराउनु भयो। डराउँदा डराउँदै मैले के भनेको थिएँ त्यतिखेर भने, हेर्नुहोस् रामबहादुर बस्नेत डराउँदैन, पठाउनुहोस्, जहाँ जहाँ पठाउनुहुन्छ म जान्छु, म डराउँदैन भन्दा उहाँहरूले हिम्मत दिन सक्नु भएन मलाई, उहाँहरू पनि सहयोग गर्न सक्नु भएन। स्थगित रह्यो धेरै वर्ष। स्थगित रहँदै रहँदै गएपछि अनि एकजना बन्धु बितेको ठाउँमा हामी 10 दिन बुधनमा भेला भएका थियौँ। त्यहाँ भेला भएर गर्दा एकजना हाम्रा सन्यासी अहिले हुनुहुन्छ रामेश्वर गिरी भन्ने, हाम्रो चतरा कौशिक ऋषिले तपस्या गरेको तपोभूमिमा कौशिक ऋषि बनेर बस्नु भएको छ अहिले। उहाँले भन्नुभयो, म सन्यासी हुने भएँ, बन्धुहरूको उसमा लागि परेको थिएँ, तर अब म सन्यासी हुने भएँ, चतरामा बस्छु, बन्धुहरूले केही गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्, नभए मसँग अलिकति पैसा छ, त्यही पैसाले म एउटा कुटी बनाएर बस्छु भनेर उहाँले भन्नुभयो। अनि हामी केन्द्रीय समितिले सल्लाह गरेपछि हामी बनाउने निधोमा गयौँ। अनि त्यही चतरा धाम कौशिक ऋषिले तपस्या गरेको तपोभूमिमा हामीले एउटा धर्मशाला बनाउन सकेका छौँ। त्यो कुराहरू हाम्रो अध्यक्षज्यूहरूले अहिले भन्नुहुन्छ, बनाउन सकेका छौँ, दुई तलाको धर्मशाला बनाउन सकेका छौँ। त्यस ठाउँमा हाम्रा रामेश्वर गिरी नाम गरेका बन्धु कौशिक ऋषि भएर बस्नु भएको छ, किनभने उनलाई हामीले कौशिकै भन्नुपर्छ। र अनि त्यहाँदेखि त्यहाँ पनि पुराण लाउन हामी सफल भयौँ। र फेरि कुन पुराण लाउने, पहिले नै हामी मेरो कल्पना थियो तिनवटा पुराण चतरा धाममा लाउने भन्ने, तिनवटा पुराणमा दुईवटा भइसक्यो। अब हाम्रो रह्यो शिव पुराण, शिव पुराण लाउँ भन्ने निधो भयो। शिव पुराण लाएँ। शिव पुराण लगाइसकेपछि अनि हाम्रो धेरै वर्ष काल, धेरै वर्षपछिको समितिलाई गरेर अनि हाम्रो चित्रबहादुर बस्नेतलाई अध्यक्ष बनाएर समिति तयार भयो। अब त्यो तयार भइसकेपछि अनि फेरि हामी मिटिङ बस्यौँ र लो दोस्रो संस्करण निकाल्ने, कसले निकाल्ने, कसरी निकाल्ने, हाम्रो यो अपुरो छ, सानो छ, सबै बन्धुहरू समेटिएका छैनौँ, हामीले विधानमा भनेका छौँ, सबै अधिराज्यभरि वा देश विदेशमा भएका बन्धुहरू समेट्ने भनेर भनेका छौँ, तर आज हामी कति पनि समेटेका छैनौँ। यो कसरी समेट्ने, दोस्रो संस्करण निकाल्नुपर्छ भन्ने कुराहरू भयो। अनि दोस्रो संस्करण निकाल्न कसले निकाल्ने भन्दा अहिले बितेर गए चित्रबहादुर, उनीले बेसी रिक्वेस्ट गर्यो कि दाजुले गर्नुपर्छ, रामबहादुर बस्नेतले गर्नुपर्छ, हामी सहयोग गर्छौँ भन्नु। होइन, अहिलेको युवा पिँढीहरूले गर्नुहोस्, म स्थगित बस्छु, म पछि पछाडिबाट सघाउँछु भन्दा पनि मैले धर्पाएँ र मलाई नै दोस्रो संस्करण निकाल्नलाई त्यहाँ उ गरियो। र विभिन्न बन्धुहरूले विभिन्न ठाउँबाट फेरि छुटेका बन्धुहरूले दिनुभएको सामग्री मसँग अहिले यो पुस्तकभन्दा ठुलो हुने मेरो घरमा छ, आइसक्यो। त्यसलाई पाण्डुलिपि गरेको छैन, जस्ताको तस्तो मैले मिलाउन सकेसम्म मिल्नेसम्म मिलाएर राखेको छु। यहाँ फलानु मिल्छ, यहाँ फलानु मिल्छ, उसले लगेर फलानु बाजे हो मेरो भनेका ठाउँमा लगेर जोडेको छु, कोही नजोडिएको ठाउँमा नजोडिएकै भनेको छु, कोही उसले जबरजस्ती भनेको ठाउँमा यो यसलाई पछाडि निर्णय गर्ने भनेर पनि राखेको छु, समितिले निर्णय गर्छ भनेर पनि राखेको छु। गर्दै गर्दै गएपछि अनि कुरा के आयो भने जब मैले नै निकाल्ने भनिसकेपछि अब मलाई सोच आयो कि हामीले कुलले बताएका कुराहरू लेखेका छौँ त हाम्रो पुस्तकमा पहिले कुलका विधि विधानहरू, त्यो साँच्चै हो कि होइन त? त्यसलाई साँचो गर्नका लागि हामी खप्तर जानुपर्छ, खप्तरको अवलोकन गर्नुपर्छ भन्ने कुराहरू मैले उठाएँ। त्यतिखेर हाम्रो समितिको अध्यक्ष चित्रबहादुर बस्नेतले अहिले भनेर गए, खप्तरमा किन जानु दाजु, खप्तरमा खप्तरी भने छैन अरे भने। त्यसो भनिरहँदा मैले भने गल्ती भयो अध्यक्षज्यू, खप्तर जानु भन्नु नजानु भन्नु हुँदैन, हाम्रो सृष्टिभूमि हो, हाम्रो कुलको उत्पादन भएको ठाउँ हो त्यो, त्यहाँ नजानु किन? हाम्रा बन्धु नहुन्, तर हाम्रो सृष्टिस्थल हो, कुलको उत्पत्ति स्थल हो। त्यस ठाउँमा गएर हाम्रो अवलोकन गर्ने, हामी हेर्ने, हामीले हाम्रा कुल देवता सृष्टि भएको ठाउँ कस्तो रहेछ, कसरी रहेछ, के रहेछ बुझ्ने भनेपछि उनले मैले गल्ती भने भनेर पनि भने र अनि जाने निधो गरियो र हामी गयौँ, खप्तड गयौँ। खप्तड जाँदाखेरि कैलाली गयौँ, चिरञ्जीवी बस्नेत गाउँमा गयौँ र उहाँले नै हामीलाई त्यहाँ सहयोगी साथीहरू लाएर पठाउनु भयो। खप्तड गयौँ, खप्तडको अवलोकन गरेर आयौँ। अब खप्तडको अवलोकन त सबै हुने होला, धेरै लामो होला, सबै अवलोकन गरेका छौँ हामीले, हामी 4-5 जना गएका थियौँ। अब उहाँबाट त्यो अवलोकन गरेको कुराहरू सबै लिएर आएपछि त्यहाँ गएर ढाँसै गर्नु पऱ्यो। त्यो ठाउँमा गएपछि जसरी यहाँ अहिले भयो त्यस्तै पनि हुनु पऱ्यो। त्यहाँ के के दृश्यहरू पनि देखिए, हामीलाई देखायो। एउटा सबैभन्दा त्यो चाहिँ भन्नै पर्ला, सेतो हाँसको रूपमा एउटा पोखरीको बिचमा निस्किएको थियो एकछिन, अनि त्यहीँ लुप्त भयो। भरे त्यो के हो भन्दा त तेरो कुलको अगुवा बाह्रभान्जाको रूप बराह रूप देखाइदिएको भयो। बराह रूप लिएर हिँडेको हुँदा हंसको रूप देखाइदिएको भने र त्यो कुराहरू लिएर आएको छु। लिएर आएँ, घरमा आएँ। घरमा आएपछि मलाई राति सुत्यो, सपना जस्तो सुत्न दिँदै निकै सुत्न दिए। फलानु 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 चिज यस्तो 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 भन्छ, के के भन्छ भन्छ, ती भनेका कुराहरू टिप्पणी गर्छु म उठेर। बुढी भयो भने तपाईँ बौलाउनु हो क्या, राति उठेर लेख्नुहुन्छ के हो भन्छन्। र पनि म चुप लाग्छु, आफ्नो सुरले टिप्पणी गर्दै लेख्दै गरेँ, टिप्पणी टिपेको छु, लेखेको छु, धेरै लेख लेखेको छु। हुँदै हुँदै गएर त्यति कुराहरू मैले ल्याएको छु। अब अर्को कुरा रह्यो, अब हामी खप्तडी बस्ने अलिकति भन्नै पर्ला। खप्तडमा किन र कसरी हामी साँच्चै भन्नुपर्दा हामी भारतबाटै आएका हौँ। यो नेपाल भनेको एउटा देवस्थली, देवभूमि, एउटा फुलबारीको रूप बनेको थियो। साँच्चै जङ्गला मुलुकै थियो त्यतिखेरको अवस्थामा। हाम्रा पुर्खाहरू यहाँ थिए, तर हाम्रा पुर्खाहरू काश्मीर गढवाल हुँदै के अरे गएर बद्री केदारनाथसम्म पुगे, बस्ने स्थल आए। हुँदै हुँदै गएर तिब्बतको घाटी हुँदै आएर बुढी गण्डकी, जस्तै खप्तडको नदी बुढी गण्डकीको सेहीबाट झरेर खप्तडको क्षेत्रमा आएपछि त्यहाँ बस्न सफल भए। उनीहरू साँच्चै हिन्दुत्व जोगाउन आएका थिए, आफ्नो ज्यान पनि जोगाउन र हिन्दुत्व जोगाउन आएका थिए। हिन्दुत्व कहाँ जोगिन्छ त भन्दा यहाँ आएर जोगिन्छ भनेर त्यहाँ प्रवेश गरे। ठाडो उकाली छ खप्तड जान सिधै। त्यहाँ गएपछि एउटा गुफा भेट्टाए, ठुलो गुफा। त्यहाँ गएपछि तिनजना दाजुभाइ आएका थिए, मैले अघि पहिले सरासरी सबै भनिनँ, सन्यासी रूप लिएर आएका थिए। ती सन्यासी रूप भएका बन्धु भीमसेन नामका, ओ लो भाइ हो, अब म त साधु हो, सन्यासी हुँ, किनभने हिन्दुत्व जोगाउने ठाउँ यही हो, हामी बाँच्छौँ पनि यहाँ र यहीँ बस्नुपर्छ, तिमीहरू जाऊ, म त बसेँ हो भाइ, सन्यासी भएँ म हो, साधु भएँ, म यहीँ बसेँ भने तिमीलाई गाडी बसी। भाइहरू बेलाको बन्धन भए। त्यहाँबाट खोज्दै जाँदा त्यहाँ माथि गए, माथि गएपछि खस जातिहरू रहेछ त्यहाँ, त्यहाँ गएपछि त्यहीँ सम्मिलित भए। अनि त्यतिखेर भन्नुपर्दा अब त्यस्तै भन्छ, साँच्चै हो कि होइन नै भन्नुपर्छ। त्यो त्यहाँ बेहोस हुन थालेको रहेछ। राजा एकै दिनमा बनायो, भोलिपल्ट मर्छ वा पर्सिपल्ट मर्छ, फेरि बनायो, दिगदार भएर उनीहरू पनि दिगदार भइसकेको छ। त्यतिखेर आएर जाँदाखेरि को हो तिमीहरू, कहाँबाट आएका भनेर त्यहाँको मान्छेले सोद्धाखेरि हामी छेत्री मात्रै भनेको। अनि किन आएका, के खोज्न आएका, कहाँबाट आएका भन्दा हामी काश्मीरबाट आएका। छेत्री, छेत्रीले मागी खाने होइन, त्यसो भए राजर्षि हो छेत्री भने राजा हुनुपर्छ। यहाँ राजाको खाँचो छ, हामी राजा बनाउँछौँ, राजा दिन्छौँ तपाईँलाई भनेको छ। अनि राजा बनाउने भयो। तबै पनि ऊ सन्यासी भीमसेनलाई सोध्न गए फेरि बलदेव दाजुको सँग। उनले ध्यान दृष्टिले हेर्दाखेरि राजा बन्दा उपयोग हुन्छ भन्ने कुराहरू थाहा पाए। थाहा पाउनु त्यतिखेर त्यस्तो अवस्था रहेछ भन्नुपर्छ, थाहा पाए। ल जाऊ बलदेव तिमी राजा हो भनेर फेरि जानु भने गए। भाइ राजा हुन, राजा बनाएमाथि अब त्यो अहिले देख्दा चाहिँ तल माथि रहेछ, गुफा भनेको तल माथि खप्तर राज्य भनेको एउटा थुम्कु माथि थुम्कुमा छ, चुचुरो डाँडो छ, अहिले त्यो अवलोकन गर्दा देखियो पनि। अनि ऊ ध्यानमा बसेपछि फेरि त्यतिखेर शिव र भगवतीले को वाणी भयो, ओम शान्ति वाणी भयो। वाणी भएपछि हेर भीमसेन, तिमी सन्यासी हौ भनेर धड्काउँदैन, तिमीले तिम्रो भाइ र यो राष्ट्रको यो जनता बचाउनु छ भने तिमीले कुनै जीवको हत्या गर्नुपर्छ, तिमी सन्यासी हौ भनेर धड्काउँदैनौ भनेर त्यतिखेर भनेको थियो। अनि मैले आँखा उघारेर हेर्दा त उनका अगाडि एउटा खड्ग पनि प्राप्त भएको छ, एउटा गौरी शङ्ख पनि छ त्यहाँ, अघि थिएन, अनि एउटा दियो पनि छ। ओहो यही खप्तरकै बारेमा भन्थेँ ल। अनि त्यहाँबाट त्यसो भएपछि अनि त्यो गएर खप्तरको के अरे उ गरेपछि उनले त्यति पाएपछि ल म आउँछ भन्यो अरे। अनि त्यही कुराहरू गर्ने भएर खप्तडी के अरे मोष्टको सृष्टि भएको कुरा छ त्यहाँ। अहिले पनि त्यस ठाउँमा मोष्ट मानिन्छ। त्यही के अरे गुफा जुन सहस्रलिङ्गेश्वर गुफा भन्छ त्यसलाई, सहस्रलिङ्गेश्वर गुफामा अहिले पनि मष्ट देवता मान्ने चलन छ त्यहाँ, अहिलेसम्म मानिरहेको छ। अनि त्यस पछाडि हाम्रो कुलको सृष्टि अलिक पछि भएछ। कुलको सृष्टि हुँदा कसलाई भयो? भौटु बिरला। पहिला भौटु बिरला, भौटु बिरला सृष्टि भएर अनि आएर हुँदै हुँदै आएर त्यो खप्तरमा 10 वर्ष चाहिँ वर्षै पछि के अरे देवाली गरेको कुराहरू पाइन्छ 10 वर्ष। त्यहाँदेखि पछि मात्रै त्यहाँबाट पलायन हुँदा सायद मुगुमै भयो होला नि बसन्त, किनभने त्यहाँ खाने बस्ने ठाउँको व्यवस्था नभएपछि अब गोठ पाली बसे, अब कसरी कसरी पछि गोठ पालेर र बस्दा बस्दै अनि अन्न नउब्जिने ठाउँ भएपछि मुगु आयो भने त्यहाँबाट मुगुबाट अनि लमजुङ आएको कुराहरू पाइन्छ। अनि लमजुङ बेसी सहरमा आएपछि हरिमान बस्नेत स्वयं नै उनै कुलका धामी थिए। त्यहाँ कुलको कुराहरू, कुल मान्ने देवाली गर्ने कुराहरू भयो। भएपछि त्यतिखेर के नरगोपाल साखीको राजा थियो होला लमजुङमा। ए हरिमान, तिमी के को पूजा गर्छौ बिचैमा, राज्यमा गर्नुपर्छ भन्दाखेरि होइन, यो त हाम्रो कुलको पूजा हो, त्यसो भन्नु हुँदैन भन्दा भन्दै त्यतिखेरको त राजालाई को वाक्य बन्द भएको थियो अरे एकछिन। अनि के भयो यो भन्दा खप्तडी बस्नेतको कुलको हिंसा गरेको हुनाले वाक्य बन्द भएको भन्ने कुराहरू भएपछि फेरि अभिमान सिंह बस्नेतलाई बोलाएर लु के हो तिम्रो कुराहरू, तिम्रो कुल मान्ने मलाई उ गरेर भनेपछि अनि फेरि उनीहरूले उ गरेर उनको वाक्य खुलाएपछि अनि लमजुङ गैँसीधारमा कति 9वटा बोकाएर 9 मोहर दाम कति के दिए त्यहाँ लमजुङमा राजा। अनि कति वर्ष समयसम्म त्यहाँ राज्यबाट पनि दिइन्थ्यो। अनि हुँदै हुँदै आएर अनि लमजुङबाट हाम्रा पुर्खा वंशराज बस्ने, अभिमानका छोरा वंशराज बस्ने र दरबेशाह सँगसँगै लिगलिग आएर दरबेशाह लिगलिगको राजा भए। अनि हुँदै हुँदै फेरि गोर्खाको राजा भए। हुँदै हुँदै सँगसँगै आएर गोर्खामा आएर भोगटिनी भन्ने ठाउँमा आएर बसे। भोगटिनी भन्ने ठाउँमा विन्ध्यवासिनीको मन्दिर तयार गरेको छ त्यहाँ एउटा खोल्सामा। त्यो 1848 कि कतिमा छ त्यो घन्टीमा लेखेको छ, त्यो पछिको कुरा हो। अनि त्यहाँबाट होइन 1600 भर्खर 1800 1600। अनि त्यहाँबाट त्यसमा हुँदै हुँदै आएर अनि हाम्रा पुर्खा लमजुङ के अरे गोर्खा हुँदै नुवाकोट आएर केही दिन बसेर अनि लिखुखोला बाम्ती भन्ने ठाउँमा गएको भन्ने कुराहरू पाइयो। अनि हामी पूर्वमा छरिएर बस्यौँ। पूर्वबाट चरीकोट पनि फेरि बाम्तीबाटै आएको कुराहरू छ। अब यहाँ काठमाडौँमा भएको बन्धुहरू चाहिँ गोर्खाबाटै आएको बन्धुहरू हो। हाम्रोभन्दा एक स्टेप झुन्ड माथिको पुस्ता यहाँ काठमाडौँमा केही चाहिँ। अनि पश्चिम जानुभयो कति बन्धु। र यस्तै कुराहरू हाम्रो कुलको हाम्रो पुर्खाको इतिहास यस्तै छ। भोलि बन्धुहरूले यो मेरो कुरा सबै सत्य नहुन सक्छ, सबै कुरा नहुन सक्छ। अनुसन्धान गर्दै जाँदा बन्धुहरूले खोज्दै जाँदा अरू इतिहास खोज्नुहोस्, हाम्रो इतिहास धेरै राम्रो बनाऊ। हाम्रा कृति स्मृति लेख लेखोट सनद जे जे पाइन्छन् हामी खोजौँ र सङ्कलन गरेर ल्याउँ र हाम्रो वंशावलीमा ऐतिहासिक रूपमा राखौँ हाम्रा पुर्खाले आर्जना गरेका ऐतिहासिक कुराहरू। भोलि हाम्रा भावी पिँढीहरूले पनि हाम्रा पुर्खाहरूले यसो यसो गरेका रहेछन् भन्ने कुराहरू सधैँभरि हेर्न सकुन्, हेर्न पाउन्। र बन्धुहरू, अहिले यो राष्ट्रिय सम्मेलनमा भेला भएर सबैजना अगाडि देख्न पाउँदा म धेरै खुसी लागेको छ। अब हामी सबै जागेछौँ भन्ने लागेको छ। देश विदेशका बन्धुहरूमा गएका बन्धुहरू पनि जागरुक भएर फेसबुकमा सङ्गठन खोलेका कुराहरू हालिरहनु भएको छ, त्यो हेर्न पाइरहेका छौँ हामीले। हाम्रो गौरवको कुरा हो यो। र म आज हेर्नुहोस् 70-71 वर्ष भएँ, कति दिन बाँचौँला, तर म मेरो जीवन हुँदै हुँदै नै हाम्रो दोस्रो संस्करण निकाल्न सकियो भने, हाम्रा कुल देवताले रक्षा गरेछन् भने निकाल्न सकिन्छ होला जस्तो पनि लागेको छ। र बन्धुहरूले सहयोग दिनुभयो, दिनुहुन्छ नै, दिनलाई नै दिनुभनाउनु भएको छ। आज नेपाल अधिराज्यभरिदेखि लिएर देश विदेशका बन्धुहरू पनि यहाँ आएर हामीलाई सहयोग गर्नु नै हुनेछ भन्ने मैले सम्झेको छु। र हामी निकाल्न सफल हुन्छौँ, हाम्रो इतिहास तयार गर्न सफल हुन्छौँ भन्दै आज यस राष्ट्रिय सम्मेलनमा आएर मैले यति कुरा बन्धुहरूलाई सुनाउन पाएकोमा हर्ष हुँदै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु। जय खपर मास्टर।